साथीहरू, हाम्रो पूर्वी नेपाल भ्रमणको यो छैठौँ भाग यो केवल एउटा भ्लग मात्र बनेनछ। यो त हामीले थाहै नपाई एउटा इमोसन, माया, प्रेम अनि आफ्नोपनको आवाज दिने सुन्दर कथा पो बनिसकेछ। अन्जान परिवारबाट प्राप्त माया अनि वर्षौंदेखि टाढिएर हँसिलो गाउँले जीवन बिताएर बसेका आफ्ना परिवारसँगको भेटघाट अनि उनीहरूबाट प्राप्त स्नेहको उपहार र छुट्टिने बेलामा भएको पीडाको अनुभूतिले साँच्चै नै भावुक बनायो हामीलाई। आउनुहोस्, हजुरहरू पनि हाम्रो यो मिठो यात्राको भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोस्। गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई मेरो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हाम्रो पूर्वी नेपाल भ्रमणको छैठौँ दिन। आज छौँ हामी खाँदबारी सङ्खुवासभामा। हिजोको योभन्दा अघिल्लो भागमा तपाईँहरूले हेरिहाल्नुभयो, हामी सङ्खुवासभा तुमलिङटारको मनोकामना मन्दिरमा आएर बसेका थियौँ। त्यहाँ खाना खायौँ, रमाइलो गऱ्यौँ। त्यसपछि यहाँ खाँदबारीको एकजना बहिनीले असाध्यै खाना खानलाई बोलाउनु भयो, हामी आएर खाना खायौँ, रमाइलो गऱ्यौँ। त्यसपछि आएर हामी आराम गरेका थियौँ खाँदबारीको यो आरती होटलमा। राम्रो खाँदबारीको राम्रो प्रपर्टी हो यो। होटल पनि एकदमै राम्रो छ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। सबै व्यवस्थापन राम्रो छ, अलमारीदेखि लिएर टिभी, बेडहरू पनि ठिक छ। अनि त्यसपछि होटलबाट यो बाल्कनीबाट देखिने बाहिरको दृश्य पनि तपाईँहरूलाई देखाउँछु म। अनि प्रशस्त मात्रामा पार्किङको व्यवस्था पनि छ यो होटलको। अनि दुईवटा बिल्डिङ छ, एउटा यतापट्टि हामी बसेको यो बिल्डिङ भयो, यतापट्टि अर्को बिल्डिङ भयो। यो दुईवटा बिल्डिङमा चाहिँ बिचमा ग्याप छ, यो ग्याप छ र यता पनि फेरि पार्किङको राम्रो व्यवस्थापन छ। यो दुई तला माथिको पार्किङ हो, उता जग्गा यस्तै भिरालो परेको छ नि त। यो टाइपको यो राम्रो, एकदमै राम्रो प्रपर्टी हो। यहाँ तल घाम तापेर बस्ने ठाउँ पनि छ, मान्छेहरू घाम तापिराख्नु भएको छ भने। यता साइडमा देख्न सकिन्छ हाम्रो जुन कोशी राजमार्ग, यो बाटो चाहिँ सिधै गयो भने अब यहाँबाट 180 किलोमिटर भनेर लेखाएको थियो त्यहाँ माथि। अनि त्यो ठाउँ चाहिँ नि उहाँ पर्दो रहेछ, के भन्छ, चिनको बोर्डर पर्दो रहेछ, किमाथाङका नाका। अब तपाईँहरूले हेरिहाल्नुभयो। अब हामी यहाँबाट निस्किन्छौँ। आजको यात्रा हामीले लगभग धरानसम्मको लागि तय गरेका छौँ। यहाँ गोपीजी हेर्नुहोस् न, उतापट्टि अर्को बारदलीमा बसेर उहाँ उभिरहनु भएको छ। पाखरीबासमा फेरि आफन्त दाजुभाइ हाम्रो बन्धु खलकहरू हुनुहुन्छ, उहाँहरूले पनि फोन गर्नुभएको थियो, आउनुहोस् त्यहाँ भेट्नुपर्छ भनेर। उहाँहरूले कति बेर रोक्नुहुन्छ अथवा भेटै हुँदैन, त्यो I don't know. त्यसपछि नि हामी आजको हाम्रो बसाइ धरान हुनसक्छ सायद, साथमा रहनुहोला र भिडियो मन परेमा लाइक कमेन्ट गर्न नबिर्सनु होला। एकदमै हाम्रो यो यात्रा चाहिँ हामीलाई चाहिँ एकदम रमाइलो लागिरहेछ। गोपीजी यतापट्टि हुनुहुन्छ के
हेलो हेलो, गुड मर्निङ है सबैलाई, गुड मर्निङ। अब हामी चाहिँ बिस्तारै चाहिँ खाँदबारीबाट आफ्नो बाटो सच्याउँदैछौँ अब घरतिर।
उहाँको बार्द, उहाँको यो उहाँको आफ्नो बार्दली, यो मेरो बार्दली होइन, हाम्रो यस्तो छ आउँछ भने बार्दली बार्दलीमा बसेर कुरा गर्छौँ हामी यसरी।
बादलबाट कुरा गर्छौँ हामी।
अहिले अवस्था यो छ। ल ठिक छ साथीहरू, अब साथमा रहनु होला, यात्राको इन्जोय गर्दै अब हामी सँगसँगै धरानसम्म जाउँ है त, साथमा रहनु होला। ल साथीहरू, हामी गाडी यहाँ पार्किङ गरेर फेरि हाम्रो यहाँ हिजोको कान्छी बहिनीको घरमा आइपुगेका छौँ। उहाँको पसल यहाँ छ भने अनि यहाँ उहाँको दिदी हुनुहुन्छ।
माई बुहारी बहिनी गए कान्छी माइली। हामी त जानुभयो होला भनेर कस्तो उहिरहेको थियौँ है, अघि जानुभएछ नि, बिहानै पो आउने भन्नुहोस् भनेको, जानुभयो भनेर सोधेँ आएर आउनु भएन, जानुभयो होला।
मेरो भिडियो काम बाँकी थियो, त्यही
हजुर काम बाँकी थियो।
ए
भएर। कहाँ आउनु?
सन्चै हुनुहुन्छ?
ठिक एकदम
चिया खाएर जानु न अब।
नखाने, अब ढिला भयो। उता फेरि त्यो अर्को टोलीले बोलाइरहेछन् त्यो पाखरीबासमा, बेउजाहरू छन् त्यहाँ।
ए हजुर
अनि यता आएको थापा दाजुभाइहरू उनी बोलाइरहेछन्, त्यहाँ छिर्छौँ एकैछिन। अब कति बेर उनीहरूले अल्मल्याउँछन् फेरि, त्यही भएर यहाँ अब त्यत्तिकै नभेटिकन जानु सकिएन।
हजुर,
सकिएन
अनि ल त्यतिकै जानु, अघि नै जानुभयो होला भन्ठाने होला।
हामीले होइन।
बिहानै जाने भन्दै थियो, बस्नु न, आउनु।
नै चिया नखाउँ, चिया नखाउँ।
उयो भाइ उयो परतिर जानुभएको छ।
म आइन्जेल नपठाउनु भन्ने कुरो छ भाइले फेरि।
होइन के भएर होइन फेरि ढिला हुन्छ नि त।
अल्मल्याउँदिनँ म, अल्मल्याउँदिनँ। यहाँ भाइ उयो परतिर जानुभएको।
भाइ किन पर्दैन गयो त?
हजुर बिटा लाउनु छ नि आज, घरकै बिटा लाउनु थियो यहाँ।
दुईटा भने के
धानको बिटा बाँध्नु पर्ने मुठा सुकाएको छ अनि हप्ता दिन भयो।
त्यो चाहिँ सुकाएको है। हाम्रो उतातिर त काटेकै दिनमा यत्रो यत्रो मुठा बनाउने र झार्ने, त्यही दिनमा झार्ने।
एउटाले
कस्तो आउँदो रहेछ ट्याक्कै यार, के भन्नु
यहाँ लाग्छ हौ साँच्चै
कस्तो चलाइदिनु भएको नि बिचरा।
साग बेच्न
होइन होला नि कहिले
आफ्नो मान्छेलाई नि
होइन, एउटा मान्छे मिलेको
असर मिल्छ
पहाडको साग बेच्ने बनाइदियो है उनीहरूले।
के होइन तुमलीटारमा
मिल्छ नि।
होइन, हामी पनि बेच्छौँ, किन नबेच्नु, हाम्रो खेतीपाती छ।
नि तपाईँहरूले त्यसो गरेर तुमलीटारमा नि मैले तुमलीटारमा ओइस माइली तँ त कहिले आइस भन भन्यो भरे त होइन त अनि उहाँ स्याउनु भएको मान्छे भनेर यसरी ढक्क हिर्काएको त भएर अर्काको मान्छे झ्याउ पोखरीको पो रहेछ उता। मलाई त्यस्तो लागेन।
चिनो
सङ्खुवासभाको रुद्राक्ष सबैलाई चिनो, सङ्खुवासभाको
ए ओके, ल धन्यवाद।
दाजुलाई यसो चिनो,
ल ल ल, बहिनीलाई धेरै धेरै आशीर्वाद।
एक उहाँलाई भाउजूलाई
भाउजूलाई,
ल thank you.
फेरि फोटो भिडियो आएन भनेर फेरि।
म त रिसाउँछु फेरि।
भाउजूलाई त्यस आइदिनु भयो खुसी।
बाहिर बाहिरबाट भयो, बाहिर बाहिर यसो स्वागत।
आऊ
स्वागत।
ल कान्छी बहिनीलाई धेरै धेरै धन्यवाद है।
यस्तो चिज गरेर कहिले नबिर्सिने छ, कहिले बिर्सिँदैन।
अब एकै दिनमा यति धेरै माया तिमीले यसरी घोप्ट्यायौ, यसरी घोप्ट्यायौ।
एकै दिनमा एकछिन भेट हुँदैन होइन, यति नजिक हुनु भनेको
गुनासो नगर्नु होला फेरि साग बेच्न आयो भनेर यस्तो भयो भनेर नभन्नु
भन्दिनँ, किन भन्नु र?
तपाईँहरू हाम्रो जस्तै मन लागेर क्या मैले पनि त्यसो भने होइन।
आफ्नै दिदी बहिनी घर गाउँको भन्ने
भयो त बेच्न
घर
हिसाबले भने
लगिन्थ्यो नि, छैन के भन्नु, आफैलाई खानु छैन र
बेच्नु व्यापारी भयो भने झन् राम्रो थियो होइन, हुनु पात
किन नबेच्नु?
जे होस् यसरी नै फेरि भेटेर रमाइलो गर्न पाइयोस्।
त्यही त
त्यही हो। ल तपाईँहरू आउनु उता।
हजुर दाजुहरू त कहाँ कहाँ पुग्नुहुन्छ होला, भाउजूहरूसँग चाहिँ भेट्छु म घरमा।
होइन, फोन नम्बर उ गरेर आउनु,
हजुर
होइन, हामी भेट हुन्छ।
हामी त्यसरी बहिनी आउनुलाई भनेर भाग्दैनौँ हामी।
झुके तपाईँहरूलाई त्यस्तै छ साग बेच्न आएको जस्तो लागेर क्या
तरकारीहरू काँक्राहरू त बेच्न लान्थ्यो नि त, यहाँ आएको छैन।
कता बेचेको हुन्छ हौ।
साग बेच्नु दिदी जस्तो लाग्यो।
अँ लाग्यो के
भेट्न आउनुभयो बिहानै पनि धेरै खुसी लाग्यो। मैले मात्रै माया होइन, तपाईँहरूले पनि माया दिनुभयो।
अब हामी यहाँबाट छुट्यौँ।
हस् दाजु,
अब मन नलागी नलागी पनि हामीलाई यहाँबाट छुट्टिनु पर्ने बाध्यता छ, किनभने अब समय हामीसँग थोरै छ। अब जति समय छ मजाले घुमिसक्यो। अब एकदमै थोरै समय भएको हुनाले यो कान्छी बहिनीसँग चाहिँ हामी मन नलागी पनि यहाँ उहाँको परिवारसँग छुट्टिएर जाँदैछौँ। जे होस्, खाँदबारीमा पूर्व यतातिर आउँदाखेरि सङ्खुवासभा अथवा खाँदबारी कोही थिएन, अब आइन्थ्यो गइन्थ्यो घुमिन्थ्यो, तर उनीसँग भेट भएर उनको परिवारसँग बसेर रमाइलो गरिसकेपछि अब यहाँ खाँदबारीमा पनि कोही छ है भन्ने किसिमको अनुभूति चाहिँ लिएर हामी जाँदैछौँ। एकदमै खुसी लाग्यो है।
हस् धन्यवाद दाजु त्यति मिठो कुरा गरिदिनु भएकोमा।
ल, एकदमै धेरै खुसी लाग्यो। ल, हामी
कोही उपर भन्छन् कोही डाउन भन्छन्।
यो के अरे खाँदबारीबाट निस्क्यौँ। अब यहाँ कान्छी बहिनीकोबाट बिदा भएर हामी निस्क्यौँ। अब बाटोको यात्रा सुरु भयो।
कान्छी बहिनी के अरे
अब एकैछिनमा हामी तल मनोकामना पुग्छौँ हिजोकै ठाउँमा, र त्यहाँबाट अनि हामी फेरि अब एकैचोटि पाखरीबाससम्म पुगेर अनि विश्राम गर्छौँ फेरि। यदि भिडियो राम्रो लागेको खण्डमा लाइक कमेन्ट गर्न नबिर्सनु होला। अब यो बाटो हामीले कोशी राजमार्ग भेट्यौँ।
अँ भ्याउँछ।
ल, खाँदबारी नगरपालिकाबाट हामी बिदा भयौँ। यो चाहिँ सभा खोला हो। यो सभा खोलाको पारिपट्टि चाहिँ खाँदबारी नगरपालिका पर्दो रहेछ, तर सङ्खुवासभा जिल्ला चाहिँ अझ अगाडिसम्मै छ। हामी सङ्खुवासभा जिल्लामै हुन्छौँ भने यो चाहिँ अहिले भर्खरै हामीले खाँदबारी नगरपालिकालाई क्रस गऱ्यौँ। यतापट्टि चाहिँ यो चैनपुर नगरपालिकाले हामीलाई स्वागत गर्यो। यतापट्टि चैनपुर पर्दो रहेछ। यो चैनपुरबाट कता निस्किने भनेर हिजो त्यो भाइले भन्थ्यो। ल साथीहरू, यो भर्खरै हामीले केवा खोला पुल तरेका छौँ। त्यहाँबाट चाहिँ सङ्खुवासभाको जिल्ला समाप्त भयो। अब हामी धनकुटा जिल्लातर्फ अगाडि बढिसकेका छौँ र अब एकैछिनमा हामी लेगुवा पुल पुग्छौँ। लेगुवामा आज हामी चिया यसो बिहान पनि चिया खाइएन, त्यहाँ चिया खाउँ कि खाउँ भनेर कर गएर ठाउँमा पनि चिया खान थालिएन, ढिला होला भनेर।
अब त्यसैले चाहिँ त्यहाँ भोक पनि लाग्यो, यसो चिया र केही नास्ता हल्का खानु पर्यो। त्यति भएपछि खाना खानलाई बनाउनलाई अलिक ढिलै भए पनि ज्यानलाई अलि राहत मिल्थ्यो कि के कसो गोपी सर?
एकदम एकदम सही भन्यो यार। मेरो मनको कुरा बुझ्छौ क्या तिमीले, मलाई भोक लागेको छ भने बुझिसक्यो क्या तिमीले।
ल हेर्नुहोस्, यो अरुण वरुण खोलाको अवस्था यस्तो छ। अब यो खोला ठ्याक्कै लेगुवा पुल तरेर गएपछि अनि भोजपुर जानको लागि यो पारिपट्टि सबै भोजपुरै पर्छ क्या अरे जस्तो लाग्छ मलाई।
ए वाह,
ल साथीहरू, हामी लेगुवा आइपुग्यौँ। अब यहाँ बसेर एकछिन हामी चिया पिउँछौँ, भोक पनि लाग्यो आज हिजो अस्तिभन्दा खै किन हो, फेरि बेलुका नि खाना राम्रैसँग खाएको हो, खाना त खैर ठिकै छ। यो चाहिँ लेगुवा बजार हो साथीहरू। यहाँबाट चाहिँ अब भोजपुर जाने, सङ्खुवासभा जाने, यो कोशी राजमार्गबाट भोजपुर जाने र कोशी राजमार्गबाट सङ्खुवासभा जाने बाटोहरू छुट्टिन्छ। र यो यहाँ छेउको अरुणको पुल कटेपछि भोजपुर सुरु नै भइहाल्छ, जिल्ला टचै भइहाल्छ। हामी अहिले ठ्याक्कै लेगुवा बजारमा छौँ। चिया खाने नै होइन त मित्रहरू?
खानुपर्छ यार। सबै चारै ठाउँमा ल्याउनु,
चना चारै ठाउँमा ल्याउनु न, चार ठाउँमा अन्डा पनि ल्याउनुहोस् तिनवटा।
चारवटा
ल हामी यो लेगुवाको खाना खाने ठाउँमा आइपुगेका छौँ। यहाँ खाना पनि पाइँदो रहेछ, पाइन्छ हजुर। यो गोप्रो होइन, यो यसलाई ओजमो पकेट भन्छ। चनाको रस छ कि छैन? छैन है, ठिकै छ, त्यो भए पनि हुन्छ। अनि अन्डाको एउटा ल्याउनुहोस्, प्याज यसो काटेर हालिदिनुहोस् ल, प्याज धनियाँ हालिदिनु, खुर्सानी पनि हालिदिनु। ल साथीहरू, अहिले हामी लेगुवा पुलमा चिया खाइयो, चना खाइयो, अन्डा खाइयो, पेट पनि टन्न भयो। चना फेरि यति दिने रहेछ कि एउटा प्लेटमा थालमा पुरै हालेर दिए जस्तो। त्यो चना सक्दाखेरि त पेट त मजाले उकासिए पनि। अब केही समयलाई हाम्रो बकबक बन्द हुने भयो पेटले। चिया पनि खाइयो, बिस्कुट खाइयो फेरि दुई प्रिय धनकुटे लोकल बिस्कुट रहेछ, मिठो रहेछ, टोस्ट टाइपको। ल अब हामी यो दियालेतिर लाग्यौँ, के अरे पञ्चेतिर, देउजा गाउँतिर जान लागेको छौँ। कच्ची बाटो नहिँडौँ भन्नु भनेको। यहाँ मान्छे पनि रहेछन् एउटा, सोधौँ।
कटहरहरू खाएँ अहिले।
ए हो कटहरको रुख।
ए कटहरको रुख यहीँ होइन त? ल
ल हामी यो अहिले पञ्चे भन्ने ठाउँको यहाँ तल कटहरको रुख मुनि गाडी राख्यौँ। त्यसपछि यो बाटो हामी जाँदैछौँ। जान लागेको कहाँ भने हाम्रो एकजना बन्धु हुनुहुन्छ, देउजा गाउँ नै छ यहाँ। म विजय देउजा, हाम्रो यहाँ देउजाको गाउँै छ, किनभने उहीँ भक्तपुरबाट बसाइ सरेर आउनुभएको देउजाहरू छ त्यो गाउँमा भनेर यता जान लागेको। हेर ल यहाँ धान यसरी झट्ट नै हानेर छुट्ने चलन हुन्छ यहाँ, अझ पनि यहाँ चाहिँ छ।
परम्परा अझै बाँकी।
यसलाई बिट्टा हान्ने भन्दा रहेछ नि होइन? बिट्टा हान्ने अहिलेको बहिनी।
बिट्टा लाउने रे।
12 बजे साथी।
तिम्रो 12 बज्यो कि समय 12 बज्यो?
पनि 12 बजे, मेरो पनि 12 बजे रहेछ।
लज्जावती घाँस, बुहारी घाँस पनि भन्छ नि।
यस्तै छ, हामी यस्तो ठाउँमा बसेका छौँ।
अब ठाउँ छोडेर आउने हामी होइनौँ क्यारे, होइन?
बाबु के हेरेको?
होइन, हामी अब भीमसेन थापाको कार्यकालमै यहाँ गोली हानाहान भएर चाहिँ के अरे मारेर भयो भनेर हिँडेको अरे बाजे। भीमसेन थापालाई 20 मुद्दा उल्टाइयो नि त।
ल नमस्कार नमस्कार। ल यही हो है घर?
हजुर हजुर।
ल गजब गजब, आइयो है आइयो बन्धुका घर।
यहाँ अब भित्र पनि यसो हेरेपछि त अनि उहाँ चाहिँ
यी बुढी मेरो
तपाईँको दर्शन। ल अब यस्तो त भक्तपुरबाट भागेर आएको देउजाको गतिमति त के छ र नै।
ल है पछाडि सिन हेरेर बस्ने ठाउँ ल।
हजुर
हेर गाउँमा भए पनि यति आनन्द, सफा चिटिक्क। यो हो नि पारा।
तपाईँ थासीटार हो?
हो।
त्यहाँका सबै दाजुभाइ थासीटार र ओ रमा भनेको तपाईँको मम्मी हो।
नमस्कार है।
नमस्ते हजुर, नमस्ते। चिनजान थियो कि थिएन?
तपाईँको सिरियल हेर्छन् मजाले।
त्यही भएर त सम्झी सम्झी आएको नि आफ्नो दाजुभाइका घर।
अनि हामी पनि संसारका, उहाँको संसारका हामी सुद्धा आइपुग्यौँ।
अनि कति नजिक वरपर?
नजिकै हो,
नजिकै छ हाम्रो।
भक्तपुर पिपलटार हो?
पिपलटार होइन, सूर्यविनायक।
सूर्यविनायक कति नम्बर वार्ड?
8 नम्बर।
10 नम्बर वार्ड त उहाँ यता आएर पऱ्यो त।
त्यतै हो माइती।
देउजाहरूले कार्की नै छ।
कार्की त छोड्दैन छ नि देउजाहरूले।
कार्की
कार्की थापा बस्ने यति तिनवटा चाहिँ घिमिरेहरू सगत्री भइगयो। खत्री भन्नाले के छ अरे? खत्री भन्नुभयो तपाईँ?
हामी भारद्वाज गोत्र पोखरेल।
पौडेल है?
पोखरेल।
पोखरेल भारद्वाज गोत्र।
कहाँ आइपुग्नु भएको रहेछ तपाईँ जाँदा?
त्यहाँ उकालो बाटो त खोप हिँड्नु भएको नि त, फिल्म खेल्दा के
होइन, म त लुइका लुइ हिँड्ने हो, मलाई हिँड्नेलाई त्यस्तो उ लाग्दैन।
लु आइहाल्न त फुत त, अनि सँगसँगै जाउँला।
अघि पछि।
ए सक्नुभयो?
केटाकेटी कत्र छन्
धाममा जानु किन?
केटाकेटी छोरो भयो 31-32 वर्ष रहेछ।
तपाईँ पुग्नु भएको छैन?
छैन छैन, म चाहिँ पुगेको
छोरी त्योभन्दा मुनि।
33-32 बिहे गरिसकेको
छोरा गरेको छैन।
भत्तर नखाइकन दाजुभाइ भत्तर नखाइ बिहे हुन्छ?
के नगरिकन?
भत्तेर।
भत्तेर
भत्तेर खुवाउनु
खुवाउनु परेन भत्तेर।
हाम्रो छोरा बिहामा
अब के छ नयाँ चलन? यहाँको त चलनसँग मेल नखाएर नै सोध्नु पर्यो।
हामी बोलाउन छोरा बिहा भने त बोलाउँछौँ नि, आउनु परेन।
गर्नु भएकै छैन।
त्यत्तिकै यत्तिकै नजिक भयो हुन त्यसै पाइन्छ त होइन।
अनि सञ्जय मेजर थिए पहिला,
अहिले जर्नेल।
अहिले जर्नेल अनि अहिले कति वर्ष पुग्नुभयो त्यो लागेको?
भाइ।
अब त उनको 8 वर्ष अझै बाँकी छ।
भनेपछि महारथी पनि पढाउने रहेछन्। तपाईँको
खानु भएन, मैले दुइटा खाएँ पुग्यो, उहाँले पनि दुइटा खानु।
भैँसी पाल्न थाल्यो अरे। भैँसी पाल्दाखेरि लेख माथिबाट बेसीमा जाडोमा यता सार्ने अनि यताबाट के अरे गर्मीमा लेख जाने, त्यस्तो चलन थियो अरे।
केरा चाहिँ मिठो रहेछ, खाएन।
हिले
हिले बाहिनी अड्डा चाहिँ सबै देउधारको पहिलो, अनि बेचेर हिँडेका।
अहिले बाहिनी अड्डा बसेको ठाउँ।
दोष खर्क देउजारको पुरै भैँसी पालेर गाईबस्तु पालेर खर्क।
पनि हुन्छ त्यहाँ घर बस्नु भएको रहेछ।
3जना देउजारको 250-300 माटो यहाँ पहिला सुरुमा सुब्बालाई खुसी, सुब्बालाई चाहिँ त्यतिखेर लोभ लागेर गाई बस्तुको दही दुध चाहिँ के अरे खान पाए के हुन्छ भने यहाँ तल दियाले मुनि चोकमा चुवाडे भन्ने ठाउँ बसेको अरे कि त्यहाँबाट अनि सुब्बाले गएर जबरजस्ती कति चाहिन्छ तिमीहरूलाई माटो हामी दिन्छौँ यहाँ आऊ भनेको अरे। त्यो गाई बस्तुको दही दुध घिउको लोभले ल्याएर राखेका। पछि सुब्बासँग टडङ मडङ पारेर कुट्टा कुट भएर चौपट्टा भएर अनि आदि सर काठमाडौँ आसाम भागेका छन्, इन्डियाको आसाम।
हो
यस्तै हुनुहुँदो रहेछ। तपाईँलाई त देखेको हामी हेर्छौँ होइन?
हो
हो नि।
अब फिल्ममा चाहिँ आमा अरू अरू नै हुन्छ नि, साँच्चीकै आमा चाहिँ यिनी हुन्।
गर्नुहुन्छ होला भनेर सोध्नुला भन्दैछु। त्यो अनेकसँग पार खेलेर मान्छे कोही बिग्रिन्छ नि।
लाग्छ लाएर के गर्नु, छोड्ने होइन है।
के गर्दैन बाबु, के
केही गर्दैन।
हाम्रो भाग्यमा खेतीपाती छैन।
तपाईँहरूको ठाउँ देख्दाखेरि हामीलाई लोभ लागेर आउँछ, के दिन हिँडेछन्, हामीले दुःख पायौँ भन्छौँ जहिले पनि।
मान्छेको अब यस्तो हुन्छ, सबै ठाउँमा आफ्नो जन्मस्थान ठाउँमा अब हजुरबाबुहरू यहीँ हुर्किनु भयो, हामी यहीँ पटार्यौँ, तपाईँहरू काठमाडौँमा आउनुभयो, काठमाडौँमा आउनुभयो, यस्तै हो आफ्नो ठाउँको वातावरण संसारमा रहनु पर्यो। अब यो एकता र सम्झौता चाहिँ हामी भेट हुँदा चाहिँ धेरै राम्रो,
धेरै राम्रो छ। म त भन्छु छरिनुपर्छ, ढाक्नुपर्छ।
छरिनुपर्छ,
एक ठाउँमा मात्र खुम्चिने हुँदै होइन। आफ्नो वंश भनेको मेचीदेखि महाकालीसम्म छरिनुपर्छ भन्ने स्वभावको मान्छे म पनि। अब कुन कारणले अब हामी त्यहीँ नै केन्द्रीकृत भयौँ, त्यहीँ बस्यौँ, अब अर्को विकल्प पनि भएन। जो छरेर बसेका छन् उहाँहरूसँग जोडिने र उहाँहरू फैलिनु त राम्रो कुरा हो नि।
राम्रो कुरा
दुई चार घर मात्र किन नहुन्, तर फैलिनु चाहिँ पर्छ भन्ने मेरो चाहिँ धारणा।
एउटा कुरा यो पनि भयो, हेर्नुहोस्, अब हामी घुम्ने काठमाडौँमा भने हामीलाई त्यो ठाउँ ओहो रमाइलो लाग्छ। अब तपाईँहरू आउनुभयो भने त अब कस्तो नयाँ नयाँ ठाउँको नयाँको अवलोकन गर्दा ओहो भन्ने हुन्छ नि त।
ए बाबा, हामी यो घुम्न आएको भनेको यहाँ
भन्नुभयो, म कहाँ मनोकामना छु भन्नुभयो, काकासँग मैले फोन गर्दाखेरि काकाले गर्नुभयो नि त, मनोकामना भन्नुभयो अरे आउनुहुन्छ अरे भनेर भन्दाखेरि कटेर गइहाल्ने, दियालेमा फोटो खिचेर गयो भन्नुभयो है।
दियालेको त्यो एउटा त्यो बस कुर्ने ठाउँ थियो नि त्यहाँ तल ओह्रालोमा।
हजुर हजुर,
होइन बस कुर्ने ठाउँ यहाँ त्यो रोटे
के त्यो रोटी पिङ जस्तो नि छ अनि एउटा पारी।
पिङ डाँडा, पिङ डाँडा हो, पिङ डाँडामा बसेर त्यहाँ तल पुरै बादल लागेको थियो, माथि खुल्ला थियो, त्यहाँ बसेर फोटोसोटो खिच्यो, निकै बेर बस्यो। अब तपाईँले सम्झिँदै गएको, अनि त सम्झे पनि हिजो चाहिँ छिर्ने टाइम भएन, बिहान हाम्रो मन्दिरमा ठ्याक्कै पुग्नुपर्ने, अब नखाइकन पूजा गरौँ भन्ने हिसाबले। अब मनोकामना मन्दिर जेसुकै भए पनि त्यो बाहना भए पनि आउने भने त्यो पहाड हेर्न, यस्तै यो चाहिँ नि हेर टाढा हेर्न त्यो आएको हो नि त। अब यहाँ आउँदा दाजुभाइ यहाँ छन् भनिसकेपछि फेरि बाटो काटेर फर्किन पनि मन लागेन होइन। अब हाम्रो त अहिलेको होइन नि त, फेरि हामी कति उहाँ पहिलो दोस्रो कार्यक्रमबाटै हामी जोडिएका छौँ नि, होइन र?
शेरबहादुरको चाहिँ छैन होला।
को
शेरबहादुर?
शेरबहादुर आउँदैन नि।
ठुला ठुला हामी सानाहरूकोमा मिसिँदैन, ठुला मान्छे
ढोकेर एउटा किताब समातेको छ, त्यही पनि डढो।
त्यो पनि त्यस्तो किताब धेरै डढायो होला ठुला मान्छेहरू।
देउता समाजको।
अब हामी सानै ठिक छौँ, हामी ठुलो हुन पनि नपरोस् होइन।
हजुर
ठुलो भएपछि आफन्त भुलिँदो रहेछ, ठुलो नबनाउन्, हामीलाई यही ठिक छ। के भतिज मैले गलत कुरा गरेँ कि के त? ठुला भएपछि आफन्त भुलिँदो रहेछ।
होइन, अब तपाईँको जसले वास्ता गर्यो त्यही ठुलो, वास्ता नगर्ने चाहिँ गर्दै नगर्ने, गर्दै नगर्ने कुरै छैन।
त्यही ठुलो। अनि हाम्रो पहिलो भेटमा भइसकेपछि ऊ भयो, नम्बर आदान प्रदान त उही बेला भएको। यहाँ धनकुटाबाट मलाई 2 महिना 3 महिनामा एकचोटि, 1-2 महिना फोन उहाँको आउने नै आउने फेरि। अनि त्यो मजा लाग्थ्यो क्या। त्यही भएर खोजी नीति गर्ने मान्छे कहाँ आइन्छ।
जसले खोज्दैन त्यो घरमा किन जाने र?
पहिला हलेसी दर्शन गर्नु गयो नि त, माथिबाट बाटो छोटो भनेर आइयो, छोटो त छोटो, 8 किलोमिटर बाटो त ध्वस्तै रहेछ, सकिएन आँट गर्न सकिएन।
च्यानडाँडाको बाटो पारिपट्टि पेलुङ भन्छ, पेलुङ पिच छ बाटो।
च्यानडाँडाको बाटो म त्यो पहिला च्यानडाँडा कार्यक्रममा जाने भएको गएको भएदेखि त्यो बाटोको मलाई थाहा हुन्थ्यो है। त्यो बेला कार्यक्रममा मेरो सुटिङ परेर जानु पाइनँ, अनि साह्रै सम्झेको थिएँ तर जान सकिएन नि त। अनि बाटोको हेक्का भएन, फसिहाल्यो।
भनेपछि त्यो च्यानडाँडाबाट उता घुमेर यता हिल्याउनु
उहाँ फेरि घुर्मी पुगेर घुर्मी कटारी भएर गाईघाट आएर बस्यो त्यसपछि दिक्तेलबाट। अनि त्योभन्दा बढी हामीले चक्कर कति काट्नु, अनि भएको टाइम त म नेपाल घुम्दै गएको।
होइन, पहाड घुम्दै गएको, नत्र
यात्रामा भनेर लगाइरहनु भएको थियो, खाना बनाउँदै हुन्थ्यो हजुरआमाहरू।
नत्र त्यहाँ च्यानडाँडाबाट फ्याट्टै यता भोजपुर चाहिँ नि यता यो लेगुवा निस्किन पाएको भएदेखि त हामीसँग टाइम जति भए पनि थियो नि।
कसरी लानु यो चाहिँ मेरो यहाँ कोसेली हो, यहाँ पालेको होइन।
जसरी लानु पर्ने भाइ त्यो।
यो चाहिँ अन्त उ गर्न पाइएन, यो मेरो कोसेली हो।
यहाँ नातिले एभोगाडो चाहिँ नि हामीलाई व्यवस्था गरिरहेछ कोसेली भनेर, जसरी पनि लानुपर्छ भनेर। अब गाडीमा ठाउँ चाहिँ छैन, तर नातिले दिएको कोसेली अब यसलाई अपमान गर्नु पनि भएन, छतमा बाँधेर पारेर इन्जिन झिकेर बाटोमा राखेर पनि यो हालेर लिएर जान्छु म।
त्यति साह्रो चाहिँ नगर्नु हजुर, पुगिँदैन।
गाडीको इन्जिन झिकेर बाटोमा राखेर भए पनि यो चाहिँ लाने हो।
धन्न भाग्यले जब यो अस्ति बेचिसक्ने हो, यो जुरेको रहेछ, यो कसलाई जुरेको थियो त्यही अनुसार हुन्छ।
ल त्यही हो, मेरो भाग्यमा रहेछ त्यति।
हजुरबा आउनुभयो, हामीलाई खुसी लाग्यो।
खुसी लाग्यो।
अनि एउटा आतिथ्यता भनौँ न, यति रमाइलो कुराकानी भयो, यही ठुलो कुरो हो। सबैभन्दा ठुलो मनो कोसेली चाहिने, कोसेली पात भन्ने चिज, यो चिज ठुलो कुरै होइन,
सबभन्दा भेटघाट
भेटघाट ठुलो कुरो हो। यहाँ मेरो रगतहरू यो ठाउँमा आएर बसेका छन् भनेपछि मलाई छुट्टै गर्व हुन्छ।
हामीलाई नि यति गौरव लागेको फिल्ममा हेर्दै थियौँ होइन, आज चाहिँ हजुरबा ठ्याक्कै हाम्रै ठाउँमा चाहिँ देख्दा
त्यही त हो नि।
कति खुसी लागेको त फिल्ममा मात्र हेर्थ्यौँ हजुरबा देउजा कहाँ काठमाडौँ भन्थ्यौँ, आज हजुरबा यहाँ आउँदा त हामी गौरव कहाँ स्वर्गमा जस्तै हजुरबा आउँदाखेरि।
खोजी खोजी मैले त्यही भएर त अघि भने नि, मलाई ठुलो मान्छे नबनाऊ भगवान् भनेको कारण त्यही भएर।
हजुरबा
मलाई भगवान्ले ठुलो मान्छे बनाइदियो भनेदेखि मैले सबै बिर्सिन्छु फेरि।
अहिले हजुरबाले हामी खोज्दै जानु पर्दैन, हजुरबाले हामीलाई हेर्नु त हाम्रो ठाउँ हजुरबा अब के त इतिहास देउजारको पुर्खा कहाँ छन्, देउजार कहाँ बसोबास गरेको भन्ने कुराहरू ठाउँ खोजी गर्दै यसरी कस्तो कस्तो ठाउँमा बसोबास कहाँ हुनु भन्ने कुराहरू देख्न आइपुग्नु भयो हजुरबा। अब हाम्रो हजुरबाहरू यहीँ बसेको थियो, हामी यहीँ भयौँ। अब हजुरबाहरू उहीँ काठमाडौँ हुन्थ्यो, हजुरबाको अहिले जुन काकाहरू हुनुहुन्छ नि काठमाडौँमै जन्मिनुभयो, काठमाडौँ नै बास हुनुभयो नि त। अब हाम्रा बुवाहरू काठमाडौँतिर जानुभयो, हामी उतै हुन्थ्यौँ होला। अब जहाँ जहाँ आफ्नो ठाउँ कल्चरमा अब हामीलाई यहीँ खुसी छौँ, यहीँ अहिलेसम्म चाहिँ
अब जहाँ बस्यो त्यहीँ खुसी, त्यहीँ रमाइलो त हो।
अब अझ यस्तो नयाँ नयाँ भ्रमण जाँदा चाहिँ फेरि त्यहाँ अह यहाँ बस्न पाए हुन्थ्यो, यहाँ ठाउँ आएको हुन्थ्यो, तर त्यो ठाउँमा तपाईँहरू त्यहीँ खुसी हुनुहुन्छ, हामी यही ठाउँमा। अब एकै ठाउँ थियो भने त हामी पर्यटक जाँदा दाजुभाइ भेट गर्न जाँदा कहाँ हुन्थ्यौँ, सबै एकै ठाउँ बिहान बेलुकै बाजा जुदो हुन्थ्यो होला, बरु के हुन्थ्यो, यसरी भेट्दा सम्मान भयो,
हो त, हो नि, यही त। ल साथीहरू, अब हामी यहाँ हाम्रो दाजुभाइको घरबाट हामी निस्क्यौँ। यहाँ तल चाहिँ यो कटरको रुखमुनि गाडी राखेका छौँ। अब हामी यहाँबाट आजको प्लानिङ धरानसम्मको हुनसक्छ कि अब सक्यो भने गाईघरसम्मै जाने भन्ने योजना हो। हेरौँ कहाँसम्म हुन्छ, हेर्दै जानु होला, रमाइलो हुनेवाला छ।
हाम्रो अङ्कलसँग तपाईँको त यसो हेलमेल कहिलेदेखि सानै केटा
स्कुलदेखि
यिनीहरू पनि सबै भक्तपुरतिर फर्किँदैछन्।
ए
सबै 4-5 घर त भक्तपुरै गएर बसेको छन्। सिलिटारमा एक घर, अनि
देउजाहरू
सिर्जनानगर अनि गर्खु
फेरि आफ्नो पैतृक ठाउँतिरै गए।
नातिहरूले जागिर खायो अनि घरहरू उतै लिएर घर बनायो।
बराजुको पाला यता आए, नातिको पाला फेरि उतै गए।
ल
अब यही हो गाडी, सामान यहाँ हेर्न आउनु त पछाडि। ल ए झुसी छ यहाँ।
अनि ठिकै हो, यस्तो आएपछि सम्मान गरेको राम्रो हो नि त।
ए ओ बाक्सा साक्सा सबै खानेकुरा रासन तुमल सबै। हामी त उता के अरे लाउर हिँडे जस्तो गरेर हिँडे।
लाउरे
यो त्यहाँ अटाउनु पऱ्यो बाबु।
यो झोला नलाने विचार गर्नुभएको छ।
नलाने विचार गरेँ मैले।
यहीँ छ। ल भइगयो नि।
यो दाना त झरेछ त आन्टी, बोजूमा हाल्न यो सजिलो हुन्छ नि त, कागती मुख सुकेको बेला।
गोसेमा मुख यहीँ हाल्यो ल मैले।
एउटा कागज गरिहाल्यो हुन्छ।
मलाई त फेरि कागती टोक्दै हिँड्छु म भनेर।
ल यो
क्या
यो केटीलाई नि हुन्छ,
केटकेटीलाई लड्डु,
हो
हाम्रो केटो बाबुलाई नि हुन्छ।
केटकेटीलाई
के दिनु के
अनि आफै ड्राइभ गर्नुहुन्छ होइन पुरै?
हो।
त्यसो भए चाहिँ अर्को अमर लामा बनिएन नि त।
हो त्यो आफै हो। 6 दिन भयो लगातार ड्राइभ गरेको गरेकै छु त।
के हो? ए यहाँ इलेक्ट्रिसिटी पो रहेछ त हौ।
चाबी खोलिदियो। इलेक्ट्रिसिटी के सिटीले लग्यो त क्यामेरा दिएर के रहेछ नि?
इलेक्ट्रिसिटी ल, इलेक्ट्रिसिटी भनेको ब्याट्री
Remote control.
Remote control भन्दा पनि बत्तीबाट चल्ने, त्यो चाहिँ करेन्ट लाग्ने हुन्छ नि त भाइ, अर्काले चलायो। दुईजना पछाडिपट्टि स्टाफ
स्टाफ दुईजना स्टाफ
त्यहाँ पनि झोला झोला तुमा
अनि झोला फेरि त्यहाँ छ त, कसरी सिटमा त खोइ आँट्नु।
यहाँ दुईजना यहाँ अटिन्छ,
यहाँ आउने
ए
अटिन्छ, त्यहाँ अटिन्छ।
त्यही भएर
यहाँ औषधि अलिअलि खान्छु।
दबाई खानुहुन्छ अलिअलि? के भएको छ?
यो प्रेसर
प्रेसर छ है, यो प्रेसर खराब आयो क्या अहिले। उहिलेको बाबुबाजेले प्रेसर सेसर त्यतिकै पचाएर हिँड्थ्यो, हाँर हो गर्थ्यो, अहिले प्रेसर पचाउनु गाह्रो पर्ने।
पचाएर हिँड्थ्यो।
Pressure sugar
प्रेसरले उयो मान्छे पचाउनु थाल्यो अहिले होइन त। ल अब छुट्यो, अब धेरै बेला ल ल मेरो भतिज अब ल भतिजलाई
ल एकदम अङ्कललाई जय जयकार छ, एकदम होस्, आशीर्वाद रहोस् होइन, भगवान्ले अझै सिरियलमा देखाउन परोस्, अरूले पनि झन् चिन्दै जाउन्।
त्यो त गाह्रो होला।
ल भाग्यमानी कस्तो हुनुहुन्छ होला उहाँको मिसेस भन्थे, रिस गर्ने पनि हुन्छन्, घरि गाली गर्ने पनि हुन्छन्, घरि साट्ने पनि हुन्छन् होइन, अनेकसँग खेलिबस्नुहुन्छ। बा यसो मनमा झसङ्ग झसङ्ग हुनुहुन्छ हुनुहुन्न भन्छ।
हुन्छ नि, अब कति हुन्छ कति
अयो अयो, सुरुदेखि अहिलेसम्म त नराम्रो त भएको छैन नि तपाईँहरूको, ल्याएदेखि एकदम ऊ नै छ।
छैन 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 है ल्याएदेखि एकदम चङ्गा
अलिकति ठाँसो ठुसो भएन भने बुढाबुढी नै होइन नि त्यो त, अलिअलि त हुनुपर्छ नि, त भएन भने बुढा पनि होइन।
हो, अलिअलि थोरो त हुनु पऱ्यो, धेरै त होइन।
ठासो ठुसो भयो नि अब बुढाबुढीको ठासो ठुसो परालको आगो
अब यहाँ चाहिँ भतिजसँग कुराहरू बस्यो भने यहीँ बसिन्छ होइन।
यही दिन बित्छ अब ल साथीहरू बाटो लाग्यो।
नमस्कार, ल छोडिदिनु।
ल ल ल ल है त ल राम्रोसँग बस।
ल ल ल ल ल ल ल,
सबै केटाकेटीलाई धेरै धेरै माया है।
हजुर।
अब यही हो, छुट्टिन मन नलागि नलाग्ने
कुरो अलिअलि छ कुरो है।
होइन, यो संसारै यस्तो रहेछ क्या, जो जहाँ बस्छ छुट्टिनै पर्ने। त्यो दुईजना बुढाबुढी त एक दिन छुट्टिनै पर्ने, अनेकका दुई थोपा आँसु झारेर त्यस्ता दिन त होइन यो त राम्रै दिन हुन्।
छुट्टिनै पर्यो। हो
तपाईँ हामी आउनुभयो 2 घन्टा 2.5 घन्टा यस्तोमा बस्यौँ, उ गऱ्यौँ, के भएको छ र?
आउँला, म आउँछु, म मिलाएर आउँछु है त।
हुन्छ ल
ल अब लागेँ, ल ल भतिजलाई फेरि एकचोटि
ल ल।
हस् हस्। अब आफ्नो दाजुभाइको गाउँ र आउनै पऱ्यो नि अब। हस्
पुर्याउन पाएकोमा बधाई शुभकामना है, बधाई शुभकामना।
ल
हजुर, पुर्याउन पाएकोमा मलाई खुसी गर्व, बधाई शुभकामना।
हस् ल
फर्की फर्की आउनु खाने बिचरा। आमा छोरी छुट्टिनलाई गाह्रो भयो जस्तो परेछ।
हो जहाँ पनि यो पालि त यो भ्रमण त लास्टै।
परेछ भने के
अब उता पनि त्यस्तै परेको थियो बिहान है।
बिहान अनि त हो नि।
यो माया प्रेम आफ्नोपन भन्ने कुरा पनि अचम्मको हुने रहेछ। रामहरि भतिज अनि गङ्गाजल जस्तै कञ्चन मन भएका उनका परिवारसँगको छोटो बसाइको न्यानो सामिप्यताले गर्दा छोटै भेटघाट भए पनि छुटिने बेलाको त्यो सकस र भारी भएको मनलाई सम्हाल्दै पुनः त्यो परिवारसँग निकट भविष्यमै लामो समय बिताउने अठोट मनभरि सँगाल्दै अगाडि बढ्यौँ हामी। ल साथीहरू, अहिले यो म चाहिँ छु यो पाखरीबास नगरपालिकाको मेन पाखरीबास चोक र यो चोकबाट अघि पनि मैले तपाईँहरूलाई भने यहाँबाट हामी मुङ्गा जान सक्छौँ, सङ्खुवासभा, भोजपुर जानको लागि यहाँबाट छुट्टिन्छ।
भोजपुर सङ्खुवासभा जानलाई यहाँबाट तल ओह्रालो लाग्नु पऱ्यो, मुङ्गा यताबाट सिधा जानु पऱ्यो। यो ठ्याक्कै हामी चोकमा छौँ र यहाँ एउटा हाम्रो यहाँ रोकिएका छौँ अहिले। हिजो चाहिँ हामी जाँदाखेरि यहाँ रोकिएनौँ, आज चाहिँ किनभने यो मेडिसिन एउटा लिनुपर्ने भयो हुनाले हामीले मेडिसिनको लागि यहाँ रोक्यौँ, सानो रुगाखोकीका समस्याहरूले गर्दा। र अब हाम्रो लगभग यताको यो कार्यक्रम सकिन लागेको छ। यो अब हामी गएर धरानमा बस्ने नै प्लानिङ हो। त्यसैले अब छिट्टैभन्दा छिट्टै अब हामी धनकुटा जिल्ला छोड्दैछौँ। धेरै ढिला पनि नगर्ने, 3 बजिसकेको छ। साथमा रहनुहोला, भिडियोको इन्जोय गर्नुहोला। यसभन्दा अगाडि जुन ठाउँबाट हामी छुट्टेर आयौँ त्यहाँको वास्तवमा अहिले गोपीजीले पछि भन्नुभयो त्यहाँ बस्न मन लागेको थियो अरे। म चाहिँ के सोचिरहेको थिएँ भने यति रमाइलो फ्यामिली, यति रमाइलो फ्यामिली दाजुभाइहरू यहाँ माथि आएपछि भन्नुभयो तिमीले बसौँ बसौँ भनेदेखि मलाई रिक्वेस्ट गरे हुन्थ्यो भने जस्तो लागिरहेको थियो अरे। मैले अनि उहाँलाई भने त्यतिखेरै किन नभने, मलाई पनि त बस्न मन लागिरहेको थियो नि भनेर भने। तर अब हामी माथि आइसकेका थियौँ। अब नेक्स्ट टाइम हामी छिट्टै त्यहाँ गएर भिलेज लाइफ बिताउने हिसाबले हामी फर्केका छौँ। अब आउनु साथमा अब हामी हिले हुँदै त्यसपछि हामी धरान ओर्लिन्छौँ। पाखरीबास बजार घुमेर अब हाइवेमा निस्क्यौँ। अब हाम्रो ऊ यहाँ माथि हिले बजार देख्न सकिन्छ, तपाईँहरू एकैछिन यो घरले छेक्यो हेर्नु होला। ल हिले बजार ऊ त्यो माथि टुप्पामा देख्न सक्नुहुन्छ तपाईँहरू।
ल यहाँबाट पनि छेकिहाल्यो, अलिकति देखिहाल्यो। अब हामी चाहिँ हिले बजार प्रवेश गर्दैछौँ। हिले बजार प्रवेश गर्नलाई त अब तुम्बाको स्ट्याचु नदेखिकन त अब त्यो हिले बजार प्रवेश गरे जस्तो लाग्दैन होइन। तर यो माथिबाटै हो यो चाहिँ। तुम्बा चोकमा त अब एउटा फोटो त बन्ता है। गाडी पनि त्यो अस्ति रोकेको ठाउँमा रोको।
बटारी भन्ने छ।
ल
यो के निम्की बनाउनु लाग्यो त्यो झिर झिर।
यो बटारी हजुर, बटारी मिठो झिर गसु भन्छ
हामीतिर उता झेर भन्छ, झिर भन्छ
कहाँ हजुर?
उता भक्तपुर
भक्तपुर ठिमी
ठिम सूर्यविनायक
सूर्यविनायक जगत होइन।
ठाउँ झन् झन् पत्ता लगायो भाइले यार।
जगत
सुरुमा मैले सूर्यविनायकमै बनाएको जुन हो, ठ्याक्कै त्यो मुखमा ठ्याक्कै पुलको छेउ।
हो। ए ल गजब। ल साथीहरू, अब हामी हिलेबाट भर्खरै निस्क्यौँ। अहिले हिलेको समय, हिलेमा चाहिँ अहिले 3:45 भएको छ, हामी हिलेमा छौँ। अनि अब यहाँबाट हाम्रो आजको प्लानिङ चाहिँ धरान गएर बस्ने प्लान हो। धरान पनि बस्न सक्छौँ, इटहरी पनि बस्न सक्छौँ, स्योर छैन। हाम्रो डेस्टिनेसन चाहिँ जस्ट धरान हो, अहिले यति बुझिराखौँ। र एकदमै रमाइलो हाम्रो घुमघाम भयो। तल तपाईँ सिन हेर्न सक्नुहुन्छ, तलको हामी हिलेको हाइटबाट अलिकति तल आएका छौँ। अब हामी धनकुटा बजार घुम्ने कि नघुम्ने भन्नेमा पनि यहाँ दुविधामा परियो है। अब म चाहिँ अर्को पटक आउँछु आउँछु धनकुटा घुम्न। ल साथीहरू, हामी धनकुटा बजारको छेउमा आइपुग्यौँ होइन। अब हामी धनकुटा बजार आज नछिर्ने निर्णय गरौँ, किनभने इटहरी पुग्नु छ, हामीसँग समय धेरै छैन। अब अर्को पटक आउँदा धनकुटा घुमाउँला, खासै अब त्यस्तो समय पनि छैन, घुमिहाल्न पर्ने त्यस्तो पनि छैन। सो आजलाई चाहिँ हामीले धनकुटा बजार घुम्ने कुरालाई स्किप गऱ्यौँ। हेरौँ अब पछि फेरि आइयो भने। आउने प्लान चाहिँ हाम्रो बनिसकेको छ, अघि नै मैले तपाईँहरूलाई भनिहालेँ। पाखरीबासमा आएर भिलेज लाइफ जिउने रहर छ 8, 10, 12 दिन, त्यो चाहिँ मैले प्लान बनाइसकेँ, डेट पनि मैले करिब करिब फिक्स गरिसकेँ। त्यसैले आज धनकुटा बजार त्यही बेलामा घुम्ने हो। आजलाई चाहिँ धनकुटा बजारभित्र हामी प्रवेश गरेर त्यसलाई स्किप गरेर अब हामी इटहरीतिर जाँदैछौँ। अब हामीलाई इटहरी पुग्ने केही नभए पनि 2 घन्टा लाग्नेवाला छ। अहिले समय भएको छ 4, हामी 6 बजीतिर धनकुटा।
जान सकिन्छ यहाँबाट
अनि त्यसपछि केही खानु पर्यो, पेट पूजा गर्नु पर्यो र अनि हामी आज इटहरीमै बसेर अथवा धरान बसेर भनौँ, हाम्रो not sure till now होइन। अनि धरान पनि बस्न सक्छौँ, किनभने भोलि आइसकेपछि धरानको बुढा सुब्बा दन्तकाली पनि दर्शन गरौँ भन्ने एउटा मनसाय हो, सोच हो। हेरौँ परिस्थितिले के भन्छ, भयो भने हामी त्यही गर्छौँ। अब धरान इटहरी गर्नलाई त खास गाह्रो पनि छैन।
छैन।
ल साथीहरू, यतिखेर छु म मूलघाटमा। यो तमोर खोलाको पुल हो। तमोर यताबाट बगेर गएर कोशीमा मिसिन्छ र सप्तकोशीमा गएर बग्छ होइन। यो तमोर सप्तकोशीको एउटा शाखा नदी मध्येमा पर्छ यो। र अहिले छु म चाहिँ यो ठ्याक्कै तमोर नदीमा, यताबाट देख्न सक्नुहुन्छ, एकदम रमाइलो। अब हामी यहाँ केही छिन यसो फोटोसोटो खिच्छौँ र अनि त्यसपछि हामी यहाँबाट निस्किन्छौँ। यी पुल कस्तो हल्लिँदो रहेछ बस जाँदाखेरि, ओ my God.
ल पढ्नु है त तपाईँ।
ल साथीहरू हेर्नु त, यहाँ एउटा गाडी पुर्जा पुर्जा भएर भत्किरहेको छ। यसलाई त पिस पिस निकालेर लिएर जाँदैछ नि त यो ट्रकमा चढाएर, हेर्नु त। ओ my God. ल हामी भेडेटार आइपुग्यौँ साथी। अब यो माथिको टावरमा गएर बन्जी हान्न जाउँला भनेर भनेको रात पऱ्यो, अब आजलाई गइएन है। अब अर्को पटकलाई यो पनि ब्यालेन्स रह्यो, खैर देखा जाएगा। अब के गर्नु, घुमेर नपुग्ने भयो। साथीहरू एउटा कुरा म तपाईँलाई भन्छु, म धरान आएको छु। धरानमा अहिले आएर यहाँ यो यति होटल भन्नेमा होटल गर्न आएको। मेरो आजभन्दा धेरै वर्ष 40 वर्ष अगाडि कुम्भको मेलामा भाइ छुट्याएको थियो, त्यो धरानमा भेटेँ नि मैले। त्यो त हुनुहुन्छ। ल हेर्नुहोस्, वा ल नाम पनि भनिदिनु त अब हजुरले।
ल, मेरो चाहिँ मिस्टर साम्रोको।
ए म चाहिँ विशेष त्यो छ है, जस्ट फन है, जोक गरेँ। तर एकदम यहाँ देख्ने बित्तिकै उहाँले टोपी लगाइराख्नु भएको थियो, तर यो दारी देख्ने बित्तिकै उहाँसँग केही न केही मसँग चाहिँ मिल्यो भनेर हतार पत्तर गएर मैले हात मिलाएँ।
हजुर
अनि पछि उहाँले क्याप खोल्ने बित्तिकै सेम तालु पनि।
हजुर,
ल सर एकदम खुसी लाग्यो सर, इन्जोय गर्नुहोस्।
ओके, welcome welcome.
हामी पनि उता सङ्खुवासभा मनोकामना गएर आएको, अनि अब आज धरानतिरै बसौँ अनि काठमाडौँ फर्किने भोलि भनेर प्लान गरेर।
ए हजुर हजुर
हजुर यतैको हुनुहुन्छ?
हजुर, म यो मेरै हो यो।
ए हो, ए झन् अब के
हजुर हजुर, यो चाहिँ मेरै हो।
भाइकोमा आइहाल्छ।
हजुर हजुर,
म यो होटलमा आजभन्दा भर्खर भर्खर खुलेको थियो है।
अँ
म यहाँ त्यति चले पनि थिएन, म आएर बसेको छु यहाँ, खाना खाएको छु फ्यामिलीहरूसँग आएर, उता पाथिभरा गएर आउँदा त्यहाँ बसेको छु।
हजुर,
अनि त्यही भएर यसो सोचेँ त्यही होटलमा जाउँ भनेर खोज्दै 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 अनि यहाँ आएको यति भन्ने।
हामी त मास्तिर गएको थियौँ कि पहिला त, अन्त खुकुरीतिर पनि पहिला।
हजुर, यो चाहिँ मेरो हो।
ए सुरुदेखि हजुरले खोल्नुभयो घरै हो?
यो मेरै घरै हो।
ए भनेपछि म पहिला आएको छु, दुई तिनजना भाइहरू थियो यहाँ त्यो बेलामा, अरू स्टाफहरू पनि थिएन। ल साथीहरू अहिले चाहिँ हामी छौँ यो धरानको यति होटलमा, यहाँ आएर बस्यौँ। र यो होटल एकदमै हामी 5-7 वर्ष अगाडि पाथिभरा गएर आउँदाखेरि मेरो फ्यामिलीसहित यहाँ बसेका थियौँ। त्यो बेला पनि एकदम राम्रो थियो, सस्तो पनि थियो, अनि खानेकुरा पनि अत्यन्त स्वादिलो थियो। यो यति होटल धरानबाट हामी धनकुटाबाट आउँदाखेरि धरानको त्यो चोक जुन छ भेटिने, त्यो चोकबाट बायाँबाट 200 मिटर जति तल आइसकेपछि लेफ्ट साइडमा छ यो यति होटल भन्ने नहरको छेउमा हो। त्यो यति होटलमा आइपुगेका छौँ र यहाँ बसेका छौँ। राम्रो होटल छ र बजेट पनि एकदमै सरल छ यहाँको। र यहाँ आएर हामी खानासाना खायौँ। अब म चाहिँ यहाँ ल्यापटपमा भिडियो तानिरहेको छु। हिजोको पनि तानेको थिएन, आजको पनि तानेको थिएन, दुवै एकैचोटि तानिरहेको छु। र अब आजलाई चाहिँ यतिकै हुन्छ होला सायद। अब यो भिडियो पनि अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भिडियो मन पराइरहनु भएको छ, भिडियो पुरा हेरिसकेपछि लाइक कमेन्ट गर्नु नबिर्सनु होला। र अब यसपछि हाम्रो भोलिको यात्रा यहाँ बिहानको प्लानिङ चाहिँ हाम्रो के छ भने दन्तकाली र बुढासुब्बा मन्दिर जाने प्लान छ। धरान आइसकेपछि त्यता घुम्नुपर्छ नै जस्तो लाग्छ मलाई। तपाईँहरू पनि आउनुभयो भने पक्कै पनि घुम्नु होला। धरान एकदमै राम्रो सहर छ, सफा सहर छ, सुन्दर सहर छ। र यहाँको धार्मिक स्थलहरू भनेको अब यो बुढासुब्बा मन्दिर, दन्तकाली र तल चतरा धामबाट राइट लागिसकेपछि बराह क्षेत्र भन्ने छ, त्यो ठाउँमा गएर हामी घुम्न सक्छौँ। भोलि हाम्रो पनि प्लानहरू बन्दै जान्छ। यो दुईवटा दन्तकाली र बुढासुब्बा मन्दिर चाहिँ हाम्रो स्योर छ। यतापट्टि बराह क्षेत्रको चाहिँ हामी समय हेरेर त्यता पनि हामी जाने प्रयास गर्छौँ। अरू त खास केही छैन। अब अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु र अर्को एपिसोड फेरि छिट्टै लिएर तपाईँहरूसँग आउनेछु है त। साथमा रहनुहोला। यदि नयाँ च्यानलमा हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला, सपोर्ट गर्न नबिर्सनुहोला है त। Bye bye.